साधनहरू, औजारहरू बनाउने तरिकाहरू तपाईँहरूले जुन खालको एउटा चाहिँ आविष्कार गर्नुभएको छ, होइन, आगामी दिनहरूमा साँच्चै त्यसलाई रिलेटिभमा पनि बनाउनु होला, विश्व बजार तताउनुपर्छ है। सबै मिलेर तपाईँहरूको यो कामप्रति म उच्च सम्मान गर्दै आजलाई भने म बिदा। दर्शकवृन्द नमस्कार। आज भने म तपाईँहरूमाझ फरक विषयवस्तु लिएर आएको छु। आखिर गरे के हुँदैन भन्ने खालका प्रमाणित गरेका छन् दुई दाजुभाइ झापाका प्रदीप र पवन। हो दर्शकवृन्द, तपाईँ हामीलाई अचम्म लाग्छ यो देख्दाखेरि, यो सुन्दाखेरि। मैले अचानक पत्रकार भाग्य न्यौपानेज्यूको फेसबुक पेजबाट एउटा भिडियो भेटेको थिएँ। अनि त्यो फेसबुक पेजको भिडियोलाई सुन्दै गर्दाखेरि उहाँहरूले एउटै भिडियोबाट 37देखि 38 लाख रुपियाँ कमाउनु भएको, आखिर के रहेछ त त्यस्तो जादु? अनि उहाँले देखाउनु भएको थियो एउटा ट्र्याक्टर, विशाल ट्र्याक्टर देखाउनु भएको थियो, तर ट्र्याक्टर भरे हेर्दै जाँदाखेरि एउटा सानो खेलाउना जस्तो मात्र रहेछ। म उत्सुकता भएँ त्यो कुरा बुझ्नलाई, आखिर के रहेछ त? विवरण त्यहाँनिर सुन्दै जाँदाखेरि सानो क्रिएटर भन्ने युट्युब च्यानल रहेछ। म त्यहाँनिर हतार हतार गएँ। अनि त्यो च्यानलभित्र गएर हेर्दाखेरि त म त छक्क परेँ। मानिसले आखिर गरे के हुँदैन, हुँदो रहेछ। आखिर त्यसले नि साँच्ची भन्ने भने एउटा टेक्निकल जमानामा दिमागको विकास कति गरिरहेको छ भन्ने कुरा पनि त्यहाँ प्रमाणित गरेको छ। र त्यहाँ विशेष गरेर त त्यहाँ उहाँहरूको भ्युवर भनेको नेपाली भन्दा पनि बढी विदेशी रहेछ। विदेशी चकित परिरहेका छन् उहाँहरूको त्यो काम देखेर। हुन पनि हो, बिघा बिघा खेतीमा चाहिँ उहाँहरूले खेती लाउनु भएको रहेछ, होइन? फल फुल तपाईँको अङ्गुरदेखि खुर्सानी अनेक किसिमका फलफुलहरू, सागसब्जीहरू चाहिँ उब्जाउनु भएको रहेछ। त्यसलाई निहाल्दै जाँदाखेरि त त्यो कहाँ विशाल जग्गा रहेछ र कहाँ त्यो बिघा बिघा जग्गा हो रहेछ र होइन रहेछ। त्यो त केवल एउटा सानो घरको एउटा कोठाभित्रको भाग रहेछ, जसलाई यति विशाल बनाइदिनु हो कि जुन त्यो कोठाभित्र हेर्दाखेरि यति त्यो विशाल जुन जग्गाभित्र हेर्दाखेरि यति धेरै औजारहरू, जहाँ कि सुविधायुक्त ती पाइपका ती पम्पहरू, होइन, अनि तपाईँका त्यहाँनिर अनेक किसिमका औजारहरू जस्तै ट्र्याक्टरहरू अनि त्यस्तै लोडरहरू, त्यस्तै त्यहाँनिर चाहिँ अनेक किसिमका औजारहरू राखिएको छ, हलोहरू राखिएको छ, होइन, अनि कता कता फलफुलहरू फलिरहेका। अनि त्यसलाई निहाल्दै जाँदाखेरि त केवल एउटा सानो घरको एउटा रुमको कोठाभित्र रहेछ त्यो विशाल देखिने जग्गा, अनि त्यहाँ फलिरहेका फलफुल केवल एउटा कोठाभित्र मात्रै रहेछ। अनि त्यो जग्गाहरू कति ठुलो, कति ठुला फाँटहरू देखिने जग्गा पनि केवल त्यही एउटा सानो कोठा मात्रै रहेछ। र त्यसलाई यसरी दिमाग लाउनु भएको रहेछ कि अचम्म गरी लाउनु भएको छ। त्यो त विश्व आज चकित परिरहेको छ त्यो भिडियोहरू हेरेर। अनि तपाईँ हामी पनि किन नहेर्ने त, हेरौँ न त, तपाईँहरू पनि जानुहोस् है त सानो क्रिएटर युट्युब च्यानलमा। केही छैन, त्यहाँनिर त खुर्सानीहरू फलाइएको छ, त्यहाँनिर चाहिँ अनेक किसिमका अङ्गुरहरू फलाइएको छ, तर त्यो सब बनाइएको रहेछ। त्यतिसम्म दिमाग लाउन सक्ने राम्रो क्रिएटरहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई सम्मान गर्दछु अनि बधाई पनि दिन चाहन्छु। आखिर बुद्धि रहेछ के, हामीले बुद्धि लायो भने के हुँदैन। त्यो कुराले फेरि त्यति भन्दै गर्दाखेरि त्यो खेलाउना आखिर त्यो के, त्यसको के काम भन्ने खालका पनि हुन्छ। तर त्यो कुराले धेरै म्यासेजहरू पनि दिएको छ। त्यहाँ हामीले गर्नुपर्ने कामहरू कसरी गर्न सकिन्छ, होइन, त्यसले एउटा चाहिँ नि पाठ सिकाइरहेको छ, त्यसले एउटा राम्रो म्यासेज पनि दिइरहेको छ। मलाई अचम्म लाग्यो। तपाईँ पनि हेर्नु होला, त्यहाँनिर गएर हेर्नु होला, होइन। उहाँहरूले जुन खालको एउटा परिश्रम गर्नुभएको छ अनि छोटो समयमा यति धेरै उहाँहरूले चाहिँ नि फलोवर्स, भ्युवर कमाउनु भएको छ, अनि साथसाथै उहाँहरूको मेहनतको फल पैसा पनि अत्यन्तै राम्रो कमाउनु भएको छ, होइन। हो, यस्तै यस्तै दिमागहरू लाउँदै हरेक नेपालीहरू अगाडि बढ्नुपर्छ। अब हिजो हामीले हलो जोतेर मात्रै खान्थ्यौँ भने, भारी बोकेर खान्थ्यौँ भने आज यहाँसम्म आएका छौँ। अब आजभन्दा पछाडिका दिनहरूमा अझै यसरी नै अनेक कुरा, नयाँ नयाँ कुराहरू सिकेर, नयाँ कुराहरू चाहिँ आविष्कार गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस् कति राम्रो काम गर्नुभएको छ। मैले त त्यो हेरेको हेरे भएँ एकदमै। विशेष गरेर भाग्य सरलाई चाहिँ नि धेरै धन्यवाद छ। उहाँले यो भिडियो बाहिर निकालिसकेपछि हामीलाई थाहा भयो र त्यस्तै गरेर सानो क्रिएटरका दाजुभाइ दुवैजनालाई एकदमै बधाई दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ, निरन्तर अगाडि बढ्नुहोला, होइन। तपाईँहरूले गर्नुभएको यो कामले आज नेपाललाई मात्रै नभएर विश्वलाई चिनाइरहेको छ। जस्तो कि त्यो औजारहरू तपाईँहरूले जुन खाल जसरी देखाउनु भएको छ नि, त्यो बडो अचम्म लागिरहेको थियो मलाई। कति ठुलो ट्र्याक्टरहरू, होइन, ओहो भयङ्कर तपाईँको चाहिँ ती जग्गा जमिनहरू, होइन, भयङ्कर त्यहाँनिर फलिरहेका फलफुलहरू, ओ my God, कस्तो मेहनतिलो दाजुभाइ रहेछन्, होइन। कस्तो मजाले त्यो एउटा सानो घरको रुमभित्र यति मजाले चाहिँ नि विश्व हल्लाइदिनु भएको छ तपाईँहरूले। यसले राम्रै म्यासेज दिएको छ, यसले नराम्रो भन्न मिल्दैन, एकदम राम्रो म्यासेज दिनुभएको छ। र त्यो साधनहरू, औजारहरू बनाउने तरिकाहरू तपाईँहरूले जुन खालको एउटा चाहिँ आविष्कार गर्नुभएको छ, होइन, आगामी दिनहरूमा साँच्चै त्यसलाई रिलेटिभमा पनि बनाउनु होला, विश्व बजार तताउनुपर्छ है। सबै मिलेर तपाईँहरूको यो कामप्रति म उच्च सम्मान गर्दै आजलाई भने म बिदा हुन चाहन्छु। तपाईँहरूले देखिहाल्नुभयो नि होइन, पछाडिपट्टि ब्याकग्राउन्डमा ल हेर्नुहोस् त, मान्नुपर्छ।